सम्पूर्णलाई नमस्कार। हामी रेडक्रस चोकबाट नारायणी किनार यसो इभिनिङ वाकमा गर्न आएको। अब यता नारायणी किनारमा त हिँड्न सक्ने सम्भावना भएन के अरे। हिजो यहाँसम्म थियो अनि हिजो यहीँसम्म थियो होला, आज चाहिँ अलिक घटेको अवस्था रहेछ। आज चाहिँ अलिक घटेको अवस्था छ नारायणी। यताबाट हिँड्नलाई हुन्छ कि कुनै हुन्न कुनै, यस्तो छ नारायणीको अवस्था। यी गजबै भयो। सधैँ 12 महिना 12 काल यस्तो हुनुपर्ने क्या नारायणी, 12 महिना 12 काल यस्तो हुनुपर्ने कि नारायणी, योभन्दा नबढ्न पर्ने, योभन्दा नघट्नु पर्ने के। पानी हिजो कहाँसम्म थियो? यहाँसम्म थियो होला है।
खै मैले बिहान फोटोमा र त्यो गौतम बुद्धको त्यो मुनि
अब यताबाट यहाँबाट यताबाट जाने बाटो छ, जान्छ। अब यो त यतापट्टिको यहाँ बाटो चाहिँ रहेछ अलिकति, यही बाटो हामी प्रयोग गरिरहेका छौँ। अब यहाँ ग्रिनरी भएको हुनाले यो ग्रिनरीलाई चाहिँ यो बच्यो, यो ग्रिनरी ठुलो भइसक्यो। यो प्लान्टहरू भएको हुनाले कति सुरक्षित भयो हेर्नु त विजय, यो प्लान्टहरू भएको हुनाले सुरक्षित भयो नि है, राम्रो पनि भयो, सुरक्षित पनि भयो। तिमीहरूले अगाडि जाऊ न, यहाँको क्यान्टिनहरू अलि जाऊ, अगाडि जाऊ। यहाँको क्यान्टिनहरूको अवस्था यो छ। अब जति लानु पर्ने लैहाल्यो होला के अरे। कालिका मन्दिरको त्यो होटल हो त्यो, अब मन्दिर पनि त्यहाँसँगै छ। त्यो चाहिँ के अरे बुद्धको मन्दिर, तर त बुद्धको मन्दिर चाहिँ चौतारा बनाएको हुनाले बुद्धको मन्दिर त्यहाँ रुखहरू मजासँग फस्टायो होइन त बिजु, त्यो रुखहरू चाहिँ मजासँग फस्टायो है। अब त्यो रुखलाई लानु सक्दैन, अब त्यो रुखलाई चाहिँ लान सक्ने स्थिति आएन। मान्छेहरूको चाहिँ अब नारायणी हेर्ने भिडभाड। यो चाहिँ डस्टबिन अवस्था यस्तो छ, डस्टबिनको अवस्था भयो। यो चाहिँ बुद्ध पार्कको बिचको गल्ली हो। ए आरती यहाँ गर्न खोजेछ, ल राम्रै भयो। नमो नारायण। हामी यता छेउबाट हो, यताबाट आरती गर्ने। अब यहाँबाट जान सकिन्छ सकिँदैन? छ बाटो छ। म चाहिँ नारायणी किनार आइरहेको छु, जहाँसम्म हिँड्न मिल्ने ठाउँ छ हिँड्न। यो उद्योग वाणिज्य सङ्घ र यो हरिहर मन्दिरको बिचको यो द्वार हो। यो चाहिँ यहाँ चाहिँ छेउछेउमा हिँड्ने। हेलो अरुण मित्र, अरुणजी भेट भएछ। अरुणजी आज कसरी फुर्सद पाउनु भयो निस्कनलाई? हिँड्ने बाटो रहेछ। बाटो चाहिँ कमसेकम अलिक घटेको हुनाले चाहिँ बाटो भएको हो यो। अब हिजो त हिँड्ने बाटो पनि थिएन, आज चाहिँ हिँड्ने बाटो भएछ। ट्र्याकिङ पनि छ विजय, ट्र्याकिङ देखियो। यी यो ट्र्याकभन्दा तलपट्टिसम्म आएको रहेछ। ल वाकिङ ट्र्याक, यहाँसम्म वाकिङ ट्र्याक देखियो। यो उद्योग वाणिज्य सङ्घबाट माथिको वाकिङ ट्र्याक चाहिँ क्लियर देखियो। अब यहाँबाट चाहिँ हिँड्न पाइने भयो। अब हामी हिजो चाहिँ क्षेत्रपुरतिर घुम्न गएँ। क्षेत्रपुर चाहिँ कहाँनिर गएँ भने तपाईँको लीलाचोकबाट क्षेत्रपुर जलमहल मार्ग हुँदै क्षेत्रपुर गएर क्षेत्रपुरबाट चाहिँ यता बेलटाँडीतिर झरेर घर आउँदाखेरि मोटामोटी त्यही 3500 पाइतला चाहिँ भयो। हिजो पनि नआउने त होइन, तर यहाँ हिँड्न जति मजा छ, जति स्वस्थ गर्छ, जति राम्रो छ, त्यो अन्त हुने त कुरै छैन। अब आज चाहिँ अलिक घटेको अवस्था भयो। यो चाहिँ वाकिङ ट्र्याक यसरी बिगारेको अवस्था छ, भस्किएको अवस्था छ। वाकिङ ट्र्याक यो चाहिँ यसरी भस्कियो यो वाकिङ ट्र्याक। यो चाहिँ चान्चुने पानी आएकै होइन, यो बेसरी नै पानी आएको। ए दाइ नमस्कार, आराम दाइ, अमर दाइ, दाइ आराम हुनुहुन्छ? यसरी वाकिङ ट्र्याक भत्किएको अवस्था परेको रहेछ। यो बनाउँदाखेरि पनि अलिकति अझ यसो बलियो त बलियै बनाएको हो, फलामै राखेर पनि बलियो बनाउँदाखेरि पानीको अगाडि के लाग्यो र है दाइ? पानीको अगाडि केही लागेन, यस्तो अवस्था छ। यसले अब यो यसरी छेउछेउमा ढुङ्गाको रिटेनिङ वाल राख्नुपर्छ भन्ने कारण त्यो हो कि यो कमसेकम 30 इन्ची 40 इन्चीको ढुङ्गाको रिटेनिङ वाल राख्नुपर्छ भनेको जाली राखेर नारायणगढ बजारलाई सुरक्षित गर्नको लागि। भाइ के छ खबर भाइ? ट्र्याकिङ वाकिङ ट्र्याकमा यहाँसम्म चाहिँ अब यो यहाँसम्म चाहिँ पानी आएकै अवस्था रहेछ हिजो है। अब यसो छ नारायणीको हालत। अब यसलाई अब यो जसरी यो वाल लगाएको छ नि, यो वाल होइन कमसेकम 40-50 इन्चीकै कमसेकम 4-5 फुटकै चौडाको यहाँ ढुङ्गाको वाल लगाएर, नमस्ते भाइ, ढुङ्गाको वाल लगाएर नारायणगढलाई सेभ गर्नु आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। यो कुरा चाहिँ अब स्थानीय सरकार भनौँ अथवा सम्बन्धित निकायहरूले बुझ्नुपर्ने कुरा हो। त्यो छेउछेउमा चाहिँ गौरेश्वर महादेवभन्दा माथिबाट जोरकुसुमबाट कमसेकम पुलभन्दा मुनिसम्म नगरवनको अन्तिमसम्म पनि सम्म यो चाहिँ 3-4 फुटकै चौडा र ढुङ्गाको एकदमै ढुङ्गाको एउटा चाहिँ वाल लगाएर नारायणगढ बजारलाई सुरक्षित गर्नुपर्छ। जस्तो यो हिजोको जुन बाढी आयो 10 पोइन्ट कति छ के कति मिटर के चाहिँ प्राविधिक भाषामा भन्छ, त्यो मैले समाचारमा हेरेको थिएँ मैले। अब छतविछतै अवस्था छ। यो केही गरेर नारायणीभित्र नारायणगढभित्र बजारभित्र पसिदियो भने त यसले के उथल पुथल ल्याउला र के तबाह मचाउला, के बर्बादी ल्याउला, त्यसको अन्दाज त हामी गर्न पनि सक्दैनौँ। राजु, हाम्रो टोलमा हेरी यस्तो एउटा मैले प्लान्ट रोप्ने भनेको, यो प्लान्ट रोप्ने सम्भावना कहाँनिर छ भने यो महर्जन कम्प्लेक्स अगाडि उहाँहरूको के अरे अनुमति लिएर, घरबेटीको अनुमति लिएर भाइ यस्तो एउटा प्लान्ट रोप्यो भने त्यो चाहिँ टोल एउटा सुन्दर देखिन्छ भन्ने लागेको हो। एटलिस्ट त्यस्तो प्लान्ट नरोपे पनि यतिको प्लान्ट रोपे पनि हुन्छ ल, त्यो ठुलो यदि हुन्छ भने। अब यो प्लान्ट र त्यो प्लान्टमा चाहिँ फरक के छ भने त्यो प्लान्टमा चाहिँ झकमक्क फुल फुल्छ, मजासँग फुल फुल्छ। अब यताको प्लान्टमा चाहिँ फुल फुल्दैन भन्ने कुरा यति मात्रै हो। अब वाकिङ ट्र्याकमै हामी हिँडिरहेको छौँ अहिले। अब किनारा मान्छेहरू छ, हेर्न आएछ, शीतल छ, गर्मी कति पनि छैन। छेउछेउमा यो प्लान्ट भएको हुनाले यसरी यो प्लान्टले चाहिँ यो लछारेछ है। हिजो यो प्लान्ट अलिक सानो थियो र लछारेछ, अलिक ठुल्ठुलो हुने प्लान्टहरू चाहिँ बचेको छ। पानी चाहिँ यतातिर यहाँ माथिसम्म पुगेको छ जस्तो छ। यो वाकिङ ट्र्याकलाई चाहिँ केही बिगारेन छ यहाँसम्मलाई चाहिँ। अब योभन्दा मुनि चाहिँ उद्योग वाणिज्य सङ्घसम्मको वाकिङ ट्र्याक चाहिँ देखियो, त्योभन्दा मुनिको वाकिङ ट्र्याक चाहिँ के भएको छ भन्ने कुरा भएन। समग्रमा भन्न पर्दाखेरि यो नारायणगढको एउटा दिगो विकास, संरक्षण समृद्धिको लागि मलाई लाग्छ अब एउटा कमसेकम एउटा कार्यशाला गोष्ठी ल्याएर एउटा एकदमै सम्बन्धित इन्जिनियरहरू ल्याएर के गर्दा नारायणगढले सेफ हुन्छ र के गर्दा नारायणगढको विकास हुन्छ भन्ने एउटा चाहिँ परिकल्पना गर्नुपर्छ र खाका एउटा बनाउनुपर्छ। र हचुवामा कसैको मनमा हचुवामा है नारायणी किनारमा यो गर्ने एउटा 2-4 लाख 5 लाखको बजेटमा यो गर्न मन लाग्यो अनि यो त्यो गर्न दिने, नारायणगढै बजारमा कसैको मनमा यो लाग्यो त्यो गर्न दिने होइन कि एउटा स्थानीय सरकारले अथवा सरकारले, नेपाल सरकारले नै नारायणगढ जस्तो एउटा चाहिँ नारायणी नदीको छेउमा भएको एउटा एउटै मात्रै सायद मैले अस्ति पनि धेरै पटक भनिसकेको छु, नारायणगढ बजार नै होला। यो नारायणगढ बजारको सुन्दरताको लागि, सौन्दर्य बढाउनको लागि कमसेकम विभिन्न किसिमका इन्भाइरोमेन्टका इन्जिनियर, प्लान्टेसनका इन्जिनियर, विभिन्न किसिमका इन्जिनियरहरू ल्याएर, प्राविधिकहरू ल्याएर विभिन्न 4-5 भेराइटी 6 किसिमका इन्जिनियरहरू ल्याएर के गर्दा राम्रो हुन्छ नारायणगढ र के गर्दा सुरक्षित हुन्छ नारायणगढ भन्ने किसिमको एउटा चाहिँ खाका, एउटा पेपर वर्क गरेर अब एकै वर्षमा गर्न सकिन्न। नमस्ते, एकै वर्षमा गर्न सकिँदै सकिँदैन यो कुरा। यो कुरा चाहिँ धेरै वर्ष लगाएर हरेक वर्षमा यो वर्ष पहिलो वर्ष यो गर्ने लङ टर्म एउटा भिजन राखेर नारायणगढ बजारलाई एउटा सुरक्षित गर्नेदेखि लिएर नारायणगढ बजारलाई हरियाली गर्ने र नारायणगढ बजारको जति पनि अनावश्यक कालो तारहरू छ, इन्टरनेटको, टिभीको कालो तारहरू छ, यिनीहरूलाई कुनै अनाधिकृत पनि होला, कुनै आधिकारिक पनि होला है, तिनीहरूलाई व्यवस्थित गर्न लगाउने र बिजुलीको पोलहरू पनि कमसेकम अन्डरग्राउन्ड सकिन्छ भने त्यो अन्डरग्राउन्ड गर्नुको लङ टर्ममा त्यो भिजन राख्ने र नालीहरूको व्यवस्थापन राम्रो गर्ने। अब आजकल चाहिँ अब भृकुटी पथमा चाहिँ पहिला नालीको ढकनी थियो, त्यो ढकनी हटाएर हामीले चाहिँ सिउरेजमा ल्याएर मिसाएका छौँ। त्यो चाहिँ ह्युम पाइप राखेर त्यो चाहिँ ढकनी निकाल्दाखेरि कमसेकम दायाँ र बायाँ गर्दाखेरि 1.5-1.5 फुट, 3 फुट, 4 फुट जति कमसेकम रोड, 4 फुट जति रोड हामीले एक्सटेन्सन 4 फुटमा 2 फिट एक एक फिट पेटी बढाइदिएँ र बाँकी चाहिँ हामीले रोडमा जोडिदिएँ। अब अहिलेको अवस्थामा त्यो ढललाई, त्यो ढकनीवाला ढल चाहिँ त्यति उपयुक्त देखिँदैन। त्यो ढल राख्दाखेरि चाहिँ वर्षको एकचोटि अनि ढकनी खोल्ने, अनि ढकनी खोल्दाखेरि ढकनीभित्रको फोहोर सफा गर्ने, अनि त्यो ढकनीलाई महिनौसम्म बाहिर राख्ने र त्यो फेरि पानी पर्दा त्यो बाहिरबाट भित्रबाट ढकनीबाट त्यो नालीबाट निकालेको फोहोर, कालो फोहोर फेरि त्यही के अरे नालीमा खसेको हामीले ज्वलन्त रूपमा हामीले बजारको मान्छेहरूले हामीले देखिरहेका छौँ। र त्यो चाहिँ नालीलाई, त्यो सिस्टमलाई नै हटाउनुपर्छ भन्ने मलाई लागेको, धेरै पटक मलाई लागेको हो। र त्यसलाई चाहिँ अन्डरग्राउन्डै गरेर त्यसलाई चाहिँ ह्युम पाइपै कुन साइजको मेन रोडको बिचबाट ह्युम पाइप राख्ने र दायाँ बायाँ घरबाट आवश्यकता अनुसारको प्राविधिकले सुझाव दिए अनुसारको ह्युम पाइप राखेर हरेक घर घरबाट निस्किने पानीहरू, फोहोर पानीहरू अथवा कुन किसिमको नुहाउने भान्साघरको पानीहरू त्यो चाहिँ पानी जोडेर अनि चाहिँ त्यो बिचको पाइपमा जाने गरेर त्यस्तो व्यवस्थापन गर्नुपर्छ। र भृकुटी पथमा त्यस्तै छ। र यो जुन यो सिउरेजको जुन एउटा यो जुन यता आएर त्यो पानी आएर, हजुर होइन, त्यो टिका छ लाइगरको, यसको टिका छ, यसको टिका छैन। अनि के अरे लाइगर जस्तै छ त्यो, हेर्नु त बाबु, हाम्रो नि यस्तै थियो कि, त्यसको टिका छ कि यसको टिका छ, यसको टिका छ। हाम्रो योभन्दा अलिक ह्यान्डसम छ अझ। योदेखि हाम्रो कुकुर माया कस्तो माया लाग्छ भने 10, 11, 12 वर्ष पालेको कुकुर हराएको हेर्नु न। मेरो नि यस्तै एउटा कुकुर थियो, 10, 11 वर्ष पालेको कुकुर हराएर यस्तो नभए होइन, टिका लगाएको छ, होइन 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 होइन। अनि त्यसपछि त्यो व्यवस्थापन नारायणगढ बजारमा गर्न सक्यो भने नारायणगढ बजारको विकास हुने थियो। र यो ढल सबभन्दा पहिला बेसिक निड्स भनेको एउटा के अरे विकासको बेसिक निड्स भनेको बाटोघाटो, बिजुली बत्ती, शिक्षा र स्वास्थ्य नै हो जस्तो मलाई लाग्छ। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान पुगोस् भनेर मैले अनुरोध गर्न चाहन्छु। पेटी पनि अब कमसेकम फुटपाथ जुन किसिमको मेन रोडमा फुटपाथ छ, काहीँ 1 मिटरको छ, काहीँ 1.5 मिटरको छ, काहीँ 2 मिटरको छ। हिँड्नलाई 1 मिटरको 1.5 1 मिटर पनि छैन कुनै कुनै ठाउँमा। त्यो सानो फुटपाथमा कसरी मान्छे हिँड्छ होला? त्यो खालि बनाउनको लागि मात्रै बनाएको जस्तो देखिने के। त्यस कारणले त्यसलाई पनि सुधार गरे राम्रो हुन्थ्यो। बराबरको जस्तै भृकुटी पथमा हामी 2 मिटरको फुटपाथ बनाएका छौँ, सबै ठाउँमा 2 मिटरको छ, up to date top to bottom 2 मिटरको फुटपाथ छ। त्यो पनि हेरेर कमसेकम नकल गरे मात्र पनि त हुन्थ्यो नि, त्यो पनि छैन, त्यो अवस्था पनि भएन। मान्छेलाई अब मान्छेको व्यापार व्यवसाय बढ्ने भनेको फुटपाथमा हिँडेको मान्छेबाट नै हो। चिल्लो गाडी, रोडमा दौडेको गाडी रोकेर व्यापार बढ्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले कमसेकम फुटपाथ भनेको त्यही बेलामा हामीले आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि जुन हामीले भृकुटी पथमा फुटपाथ बनाएँ, त्यतिखेर पनि धेरै कन्ट्रोभर्सी भए हो, नभएको चाहिँ होइन। फुटपाथ मैले चाहिँ 2 मिटर एटलिस्ट राख्नुपर्छ, म त 2 मिटरभन्दा ठुलो राख्नुपर्छ भन्ने मेरो मान्यता थियो, 2.5 मिटर 3 मिटर राख्नुपर्छ भन्ने मेरो मान्यता थियो होइन। अब त्यो ठुलो हुन्छ भनेर 2 मिटर चाहिँ मैले रसाकसी गरेर साथीभाइहरूसँग 2 मिटर चाहिँ राखेको हो त्यतिखेर फुटपाथ। अब नारायणगढ बजारमा हेर्दाखेरि अब त्यत्रो फुटपाथ सायद नारायणगढ बजारमा अन्त कहीँ पनि छैन। र र एउटा फुटपाथ देखेँ मैले हिजो क्षेत्रपुरमा हिँड्दाखेरि चाहिँ मोटामोटी 3 मिटरको जान्छु फुटपाथ रहेछ। त्यस कारणले फुटपाथ भनेको चाहिँ साधारण मान्छे हिँड्ने पाउनु एउटा अधिकार हो। फुटपाथमा हिँड्न पाउनु अधिकार हो। रोडमा हिँड्दाखेरि एक्सिडेन्ट हुनसक्छ होइन। त्यस कारणले रोडमा त गाडी हिँड्ने हो नि, र गाडी हिँडेको गाडी रोकेर सामान किन्ने भनेको त एकदम कमै हुन्छ। त्यो गाडी रोकेर सामान पनि किन्दैन भन्ने कुरा होइन कि कम हुन्छ त्यस्तो पर्सेन्टेजहरू चाहिँ। तर गाडी एउटा ठाउँमा पार्किङ गरेर अनि विभिन्न किसिमको सपिङहरू गर्नुपर्ने हुन्छ मान्छेहरूलाई। त्यो सपिङ गर्न आउने मान्छेहरूलाई फुटपाथमै हिँडेर सपिङ गर्नलाई सहज हुन्छ जस्तो मलाई मेरो आफ्नो यो व्यक्तिगत विचार हो, जति मैले बोलिरहेको छु। यो कसैलाई यो अनुरोध पनि हो सम्बन्धित निकायलाई, र त्यो मेरो व्यक्तिगत नितान्त व्यक्तिगत विचार पनि हो। बिचली छ यहाँ। अब नारायणी यसरी बगिरहेछ, कुन वर्ष कुनै वर्ष फट झुक्क्याएर झ्याप्पै नारायणी नबढ्ला भन्ने, बजारमा नपस्ला भन्ने पनि छैन। त्यसको लागि चाहिँ मैले अहिले भने सम्बन्धित निकायले बेलामै तपाईँको त्यो पार्क के भन्छ जोरकुसुमबाट नारायणीको पुल लास्टसम्म, अझ त्यो 4 नम्बर 3 नम्बर वडाको लास्टसम्म, अन्तिम त्यो 12 घरतिरसम्म नै एउटा रिटेलिङ वाल भन्छ कि के भन्छ, कमसेकम 3-4 फुटकै चौडाको त्यस्तो बनाएर नारायणी घरलाई सेभ गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यो त अब सम्बन्धित निकायमा जसको कलम चल्छ, जसको सिग्नेचर चल्छ, जसको पावर छ, उसले गर्ने हो के अरे। अब अरूले त कसरी गर्ला। यो नारायणी छेउछाउमा भएको फुटपाथमा भएको यो व्यवसायीहरूको होला सायद बिचरा। अस्तिसम्म हामी नारायणी किनारमै इभिनिङ वाक गरे हो। अब आजको अवस्था त्यो रहेन, हिजोको अवस्था त्यो रहेन, यो राखेको भएछ बगाएर लान्थ्यो होला। सबैले आतुरी आतुरीमा ल्याएर यसरी यहाँ ल्याएर अब राखेको देखियो। अब हामी यहाँबाट क्षेत्रपुरतिर अथवा कता हुन्छ, अब चाहिँ यहाँ स्टेप हेर्छु, यो के अरे कति स्टेप मोटामोटी 3500 4000 स्टेप हिँड्न पाए हुन्छ भन्ने हाम्रो चाहना हो। अब यो मोबाइलमै स्टेप को त्यो हेरेर हामी त्यो अनुसार हिँड्छु, समय र स्टेप मिलाउँछु हेर्नलाई। कमसेकम 3-4 4 हजार स्टेप चाहिँ हामी हिँड्ने गरेको छौँ साँझ। अब यो हामी अहिले मेन रोड आइपुगिसकेका छौँ। मेन रोडबाट हामी अहिले लीला चोक भनौँ न, मेन रोडको लीला चोकमा आइपुगेका छौँ। लीला चोकबाट हामी क्रस गरेर उता अगाडितिर बढ्दैछौँ। यो अहिले हामी यो के अरे नारायणगढ बजारको मुख्य बजार, यो मुख्य बजार नै भनौँ, यो मेन रोड भएको हुनाले मैले मुख्य बजार भने हो। यो ऐतिहासिक बजार हो। यसलाई चाहिँ लीला चोक भन्छ। लीला चोकबाट हामी भित्र पस्दैछौँ। अब यो यहाँबाट सिधा गयो भने चाहिँ जलमहल रोडबाट क्षेत्रपुर निस्किन्छ। हिजो चाहिँ यही बाटोबाट गएको हो, हेर्दै जाउँ। गणेश काकाको घरमा आइपुगेको अहिले हामी। गणेश काका नमस्ते। नमस्ते काका। ए घुमिरहेको, इभिनिङ वाक गरिरहेको काका है त। गणेश काकाको चोकबाट हामी ठ्याक्कै अगाडि बढ्यौँ। अब हामी मोटामोटी मैले स्टेप हेरेँ, स्टेप चाहिँ हामी उता नारायणीमा माथिसम्म पुगेको हुनाले स्टेप चाहिँ पुग्ने रहेछ। हामी अब यता क्षेत्रपुरतिर चढिन, अब हामी बेलटाँडीतिर लाग्यौँ। बेलटाँडीबाट क्याम्पस हुँदै हामी उता घरतिर पुग्दाखेरि पनि मोटामोटी 3500 4000 स्टेप हुन्छ। ठिकै गर्ने, यति नै गर्न सकिन्छ। अब म मात्र हिँड्दाखेरि त अलिक फास्टै हिँड्छु। अब श्रीमती पनि साथमा भएको हुनाले, बिजु पनि साथमा भएको हुनाले विजयसँगै हिँड्ने हेर्ने। अब यति पनि हिँड्न पहिला चाहिँ गाह्रो मान्थ्यो, आजभन्दा 3-4 वर्ष अगाडि त हिँड्थेँ, हामी सँगै बुढाबुढी हिँड्थेँ। बिचमा अलिक खुट्टा सुट्टा दुखायो, अनि 1-1.5 महिना भयो मैले चाहिँ हिँड्नलाई बिस्तारै जति सक्छ त्यति हिँड भनेर मैले चाहिँ प्रेरणा दिइरहेको। अलिअलि हिँड्छ भनौँ न, अलिअलि हिँड्छ, अलिअलि योगा पनि गर्ने भएको हुनाले अब यति हिँड्ने चाहिँ भएको छ। यति हिँड्दाखेरि पनि एक त जसले जति गर्यो उसैले फाइदा हो, ब्याङ्कमा जसले पैसा राख्यो उसैले ब्याज पाउने हो नि, होइन? त्यस्तै लाग्छ मलाई। त्यस कारणले अब विजय हिँड्यो भने विजयले नै उसको स्वास्थ्य फाइदा हुने हो, म हिँड्यो भने म फाइदा हुने हो। म हिँडेर विजयलाई फाइदा हुने होइन, विजय हिँडेर मलाई फाइदा हुने होइन। त्यस कारणले आफू हिँड्नुपर्छ भनेर मनमा आफैले योगा गर्नुपर्छ भन्ने मनमा आफ्नै मनमा ल्याउने कुरा हो। जे होस् मलाई साथ दिएको छ। म एक्लै हिँड्नलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ मलाई। अनि यसो यसो अब श्रीमती भयो भने धेरै नै प्रेरणा हुन्छ, धेरै नै हिँड्ने ऊर्जा आउँछ, हिँड्ने हिम्मत पनि आउँछ, रमाइलो पनि लाग्छ मलाई। बुढाबुढी यसो दिनको आधा घन्टा, 24 घन्टामा आधा घन्टा हिँड्नलाई केही ठुलो कुरा पनि भएन। अहिले हामी बेलटाँडीमा छौँ। ल हेर्नुहोस् न, बेलटाँडीको फुटपाथ त बनाएको छ, 1 मिटरको फुटपाथ बनाएको छ। 1 मिटरको फुटपाथमा पनि अब यो पनि यो त राख्नै पर्यो। अब 1 मिटरको फुटपाथमा पनि यो राखेपछि तपाईँको यहाँ कति मिटर, आधा मिटर पनि फुटपाथ भएन कि, 2 फिट पनि मुस्किलले फुटपाथ भएन कि। अब मान्छेले चाहिने भन्दा घर अर्को बनाउँछ होइन, मोटरसाइकल लान दिनु पनि पर्यो। यो चाहिँ एकदम प्राविधिक पक्ष हो, यो चाहिँ नगरपालिकाले नै हेर्नुपर्ने कुरा हो कि। रोडभन्दा कति घर अल्गो बनाउनु पर्ने हो। मान्छेले के के नै घर अल्गो बनाएर के के नै गर्नु हुन्छ भनेर अल्गो बनाउँछ, अनि पेटीमा नै यसरी चाहिँ ओभरल्याप गरेर मान्छे हिँड्नलाई गाह्रो हुने गरेर यसरी चाहिँ यो स्टेप राखिदिन्छ, ऱ्याम्प राखिदिन्छ कि। यो चाहिँ कदापि ठिक होइन भन्ने मलाई लाग्छ है। यो चाहिँ ठिक हुँदै होइन। अब हामी यो बेलटाँडीको यो जे होस् बेलटाँडी नराम्रो छैन, बेलटाँडीको पिच पनि राम्रो छ। अब यो फुटपाथ चाहिँ बराबर भएन। यो चाहिँ अब यहीँको मान्छेले अलिक भिजन हुनुपर्ने हो। अब कतैको फुटपाथ 1.5 मिटर देखिन्छ, कतैको 2 मिटर त कतै कहीँको पनि छैन, कहीँको 1 मिटर देखिन्छ फुटपाथहरू। यो चाहिँ महेन्द्र घर, मेरो साथी महेन्द्रको घर। महेन्द्र छ कि छैन कुन्नी, महेन्द्र होला भित्र, सटर लगाएको छ।
लपेटी लंक को जारा, लाह समान लंक।
यो फुटपाथ चाहिँ यसरी छ, सानो छ,
जय जय धुनि सुरपुर नभ भई, अब विलंब केहि कारण
कतै कतै ठुलो पनि छ फेरि। अब यता मोटामोटी 1 मिटरको फुटपाथ छ भने अब यता आएर अलिकति ठुलो रहेछ फेरि। यता आएर मोटामोटी 2 मिटर पुग्न पुग्छ। यो यत्रो चाहिँ फुटपाथ कमसेकम हुनुपर्ने हो कि, यत्रो फुटपाथ हुनुपर्ने हो। यो कब स्टोनको हाइट पनि अलिकति चाहिने भन्दा बढी हाइट बढी भएको हो कि मलाई थाहा भएन है। यताबाट चाहिँ क्षेत्रपुर चढ्ने बाटो यो। यहाँ दोकानलाई औषधि दोकान राखेको हुनाले राम्रै छ। र हामी अब कला मन्दिर भएको बाटोतिर जाँदैछौँ, क्याम्पसतिर जाँदैछौँ। हामी ठ्याक्कै मोटामोटी कला मन्दिरतिर आइपुगेका छौँ। यहाँबाट पनि क्षेत्रपुर जाने बाटो छ, पिचै छ। यो चाहिँ हामी पढ्ने स्कुल। हेरी यो म पढ्दाखेरि यो बनाएको थियो, भर्खर बनाएको थियो कि यो विज्ञानको कोठा, यो साइन्सको यो ल्याब हो कि के को लागि बनाएको रुम हो कि बिजी थियो, मलाई याद छ के। बालकुमारी उच्च माध्यमिक हो यो हामी पढेको स्कुल। मैले यसरी चाहिँ एउटा यहीँ स्कुलबाट गरेको हो, उच्च नानी कला मन्दिर। मान्छे त्यसरी किन हर्न बजाउँछ भाइ, के तालको मान्छेहरू होला कि? अब यो त सिभिलाइजै नभएको मान्छेहरू भयो कि, त्यसरी हर्न बजाउने हो र भने अनावश्यक रूपमा। न ऊ हिँडेको छ न अगाडि गइरहेछ। साँझ चाहिँ कला मन्दिर यसरी बत्ती बालिरहेछ। हामी चाहिँ आज इभिनिङ वाकको क्रममै हामी यो बाटो हामी हिँडेका छौँ। हामी क्षेत्रपुरतिर गएनौँ, हामी अब यहाँबाट दायाँ मोड्छौँ। यो क्याम्पसको स्थिति चाहिँ हामी चारका समय बालकुमारी उच्च माध्यमिकमा पढ्दाखेरि जस्तो थियो त्यस्तै छ, केही डेभलपै छैन कि है, केही कुरा नभएको कि झन् फोहोर भएर त्यतिखेर त हामीले कुरो सुरो पनि उखाल्थ्यौँ, एउटा सानो मिनी स्टेडियम पनि बनाउन सकिन्थ्यो नि क्याम्पसहरूलाई। तर अब दोष कसलाई दिने होइन, अब दोष त अब कसले गर्ने हो त्यो त अब स्थानीय मान्छेहरू नै अलिक तातेर गर्न चाहेको भए अलिकति बजेट बजेटको लागि मन्त्रालय धाउने, एउटा भिजन लाने, एउटा चाहिँ कमसेकम प्रपोजल लाने भएको भए काहीँ न काहीँ गभर्मेन्टले गर्थ्यो। गभर्मेन्टले नगरे जातीय संस्थाहरू अरू पनि हुन्थ्यो होला। यत्रो बजारको छेउमा एउटा यत्रो क्याम्पस चौर छ, यो भनेको बहुमूल्य नै हो। अब यो कन्या स्कुल यसरी बनाएको छ छेउमा, यो क्याम्पस चौरको चाहिँ विकास कहिले पनि नहुँदाखेरि दुःख लाग्छ, एकदमै दुःख लाग्ने स्वाभाविकै हो।
अब यताबाट गयो भने चाहिँ बालकुमारी कलेज रोड र यो पनि रोड पहिला पिच थिएन, अहिले पिच बनाएर राम्रो बनाएको छ बाटो। यो बालकुमारी कन्या भइहाल्यो। यो चाहिँ बालकुमारी मण्डी व्यवसायी समिति भरतपुर महानगरपालिकाद्वारा सञ्चालित भन्ने लेखाएको छ के अरे। यो चाहिँ वास्तव यो जग्गा चाहिँ बालकुमारी उच्च माविको जग्गा हो। कति वर्षलाई नगरपालिकाले दिएर नगरपालिकालाई उच्च माविले दिएर लिजमा दिएर अनि नगरपालिकाले नै चाहिँ यो भाडाहरू उठाउने काम गर्छ भन्ने सुनेको थिएँ। यो लिजको टाइम पनि सायद धेरै छैन होला। अनि यो यहाँ पनि अलिक खाल्टो खाल्टो छ रोडभन्दा, यहाँ पनि अलिक ग्राभलहरू राखेर यसलाई कमसेकम 1-1.5 फुट अल्गो गरेर यसलाई पनि अलिक व्यवस्थित गर्न सक्यो भने यो मण्डी पनि राम्रै चल्ने, बजारको नजिक परेको हुनाले राम्रै चल्ने थियो होला भन्ने मलाई लाग्छ। यो 11 भर्ना 11 खुल्यो बालकुमारी कन्यामा न्युज राखेको रहेछ। अब हामी बालकुमारी कन्या चोकको नजिक आइपुगेका छौँ। यो बालकुमारी कन्या चोकको सबै यो सटरहरू यो बाटोमा पर्ने त्यो सबै सटरहरू बालकुमारी कन्याकै प्रपर्टी हो। यो चाहिँ बालकुमारी यसको भाडा बालकुमारी कन्याले नै उठाउँछ होला सायद के उठाउँछ नै बालकुमारी कलेज कन्याले। सबभन्दा यहाँ हेर्नु अब यस्तो भित्र मार्केटै बनाएको छ बालकुमारी कन्याले। दायाँ बायाँ सटर खुलेर व्यावसायिक हिसाब किताबबाटै बालकुमारी कन्याको डेभलपमेन्ट भएको छ। यो चाहिँ पुतली बजार चोक आइपुगेका छौँ हामी अहिले। यहाँ चाहिँ अब तरकारीहरूको हाट बजार त होइन यो, तरकारीहरूको बेचबिखन। ल भयो आऊ, त्यो उता गयो आऊ। यो जुन गणपति ज्वेलर्स भन्ने छ नि, यस्तो किसिमको बोर्ड चाहिँ कुनै रातो कुनै निलो हरेक किसिमको हरेक यो टोलमा सबै यस्तो भयो भने यो सडक बत्तीले कहिले कहिले नबल्दाखेरि यस्तोले पनि सडक उज्यालो हुने रहेछ भन्ने मलाई लागेको हो। अब हामी भ्रिकुटी पथतिर आइपुगेका छौँ। भ्रिकुटी पथ यो हो। कुनै कुनै बत्तीहरू बिग्रिएको छ भ्रिकुटी पथमा, र अधिकांश बत्तीहरू राम्रै छ। यो चाहिँ अब मैले मेरो हाम्रो टोल भनेर हुन्छ नि, सबै नारायणगढै हाम्रो हो, सबै नारायणगढै विकास हुनुपर्छ। भ्रिकुटी पथ मात्रै विकास गरेँ, भ्रिकुटी पथ मात्रै राम्रो गरेँ भन्ने कुरा होइन। नारायणगढे बजार टोटल्ली नारायणगढ समुचित नारायणगढ विकास हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। अब मैले अघि नै कुरा गरेको थिएँ, फुटपाथको कुरा गरेको थिएँ। अब फुटपाथको कुरा हेर्नुहोस्, हाम्रो टोलमा यस्तो बराबर एकदम सिमिलर फुटपाथ छ। ल हेर्नु, यो फुटपाथलाई छोडेर बल्ल ऱ्याम्प राखेको छ। ऱ्याम्प पनि हामी फुटपाथबाट राख्न दिँदैनौँ। फुटपाथ चाहिँ एकदम बराबरमा छ। 4वटा रातो यता, दुईवटा 6वटा, अनि यो दुईवटा पहेँलो, 6 6 8वटा, सबै ठाउँमा हेर्नु फुटपाथ चाहिँ यसै बराबर छ। मैले राजुलाई अघि भनेको यो घरमा अगाडि यहाँनिर ठाउँ छ, यहाँनिर एउटा ठुलो रुख दुईवटा जति हुन्छ अथवा एउटा जति हुन्छ, आवश्यकता परेर घरबेटीसँग सल्लाह गरेर हामीले चाहिँ वडा घरबेटीसँग सल्लाह गरेर यहाँ चाहिँ ठुलो छ है, यहाँ चाहिँ दुईवटा रुख रोप्न सक्यो भने अलिक सौन्दर्य बढ्छ कि भन्ने मलाई लागेको हो। यता विजय, यता। मैले फुटपाथको कुरा गर्दै फुटपाथकै अब हाम्रो भ्रिकुटी पथको फुटपाथ हेरौँ। अब यो भ्रिकुटी भन्दा पुतली बजार जाने फुटपाथ हो, यो बराबर छैन। अब हाम्रो फुटपाथ हेर्नु, यसरी बराबरमा छ हाम्रो फुटपाथ चाहिँ। त्यो मेन्टेनेन्स भएर छ।
साधु संत के हनुमत प्यारे, भक्त हृदय श्री राम दुलारे, राम रसायन।
हामीले यो रातोलाई ओभरल्याप गरेर कुनै पनि किसिमको भित्र जाने मोटरसाइकलहरू, अब यो घर यत्रो अल्गो छ है, अल्गो भने यसले रातोलाई ओभरल्याप गरेर ऱ्याम्प बनाउनु दिएको छैनौँ। कहिले कहिले उसले चाहिँ ऱ्याम्प आफ्नै चाहिँ फोल्डिङ ऱ्याम्प ल्याएर राखेर मोटरसाइकल भित्र लाने ल्याउने गर्छ। यो रातो भनेको चाहिँ एउटा मान्छे हिँड्ने स्वतन्त्र रूपमा फ्री हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, जुन कायमै छ भ्रिकुटी पथमा, अहिले पनि कायमै छ, राम्रै छ।
जय जय बजरंग बली।
घर आइपुगेँ म। अब मेरो असुविधा त्यसो गरेपछि